खास यसरी सोसियल रूपमा सोसियल मिडियामा यसरी एक्टिभ भइएला भन्ने पनि थिएन। एउटा म स्कुलमा पढ्दा पनि सामाजिक रूपमा अलिकति अगाडि नै बढ्ने, क्लबमा, बाल क्लब, रेड क्रसमा आबद्ध थिएँ स्कुलमा। म सरकारी स्कुल पढायो। त्यसपछि त्यो टाइपमा स्कुलमा पनि अलिकति अगाडि नै थिएँ क्या, बोल्ने कुरामा, केही कुरा गर्ने कुरामा। हाम्रो स्कुलको कुनै क्याम्पेनहरूमा पनि म अगाडि नै देखिन्थेँ। त्यो हिसाबले स्कुलबाट पनि एउटा प्रेरणा, राम्रो काम चाहिँ गर्नुपर्छ भन्ने, अनि चाहिँ त्यो स्टेज पाइने के, अलिकति बोले, अलिकति त्यो ठाउँ पाइहाल्ने, कुनै अब टपिक्समा बोलिदिन्थेँ म त्यतिखेर पनि। त्यो कल्चरमा हुर्किएँ। मेरो बुवा आफै पनि स्कुलको अध्यक्ष हुनुहुन्थ्यो, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। अनि फेरि अध्यक्षको छोरा भन्ने हिसाबको पनि त्यो एउटा प्रेम थियो कि। अनि म पनि कस्तो पनि फेरि कस्तो पनि बुवा अध्यक्ष हुनुहुन्छ भने चाहिँ मैले केही गर्नुपर्छ भन्ने खालको बुवाले सिकाउनुहुन्थ्यो कि। म त्यहाँ अध्यक्ष छु है, नराम्रो गर्ने त्यहाँ राम्रो गर्ने, भोलि फेरि अध्यक्षको छोराले केही गरेन भन्न सक्छन् भनिसकेपछि मैले आफूलाई पनि राम्रो बनाउने
त्यो हिसाबले नै आफू राम्रो हुनुपर्छ
बिस्तारै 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 गरेँ। पछिल्लो समय अब जब सोसियल मिडियाको कुरा आयो, म धेरै जानेको मान्छे पनि होइन, म गाउँको मान्छे होइन, हामीलाई यो सिकाइदिने मान्छे पनि कोही थिएन। फेसबुक त कम्प्युटर सिक्न जाँदाखेरि खोलेको होइन, त्यस्तो टाइप थियो नि त। हामी कम्प्युटर सिक्न जाँदाखेरि एसएलसी थियो के अरे, अहिले एससी भए पनि त्यति हाम्रो एसएलसी थियो। एसएलसी दिइसकेपछि कम्प्युटर सिक्न जाँदा हामीले फेसबुक खोले हो, त्यही खोलिन्थ्यो कि, आइडिया थिएन, पछि फेसबुक खोल्न सिकाउँथ्यो, त्यस्तो खालको टाइम पनि थियो नि त। त्यतिखेर फेसबुक खोलियो। फेसबुक खोलिसकेपछि नर्मल्ली रूपमा चलिराखेको थियो, त्यो थाहा थिएन, बल्ल सिक्दै थियो नि त, नयाँ नयाँ मान्छे देखिने हो कता कताको त्यो टाइपमा थियो नि त, धेरै थाहा थिएन आइडिया। जब पछि बुझ्दै गइयो अलिकति आफूलाई ए यस्तो रहेछ भनेर स्टडी गरियो नि त, अब कलेज पढ्न लाग्यो, सबै कुरा बुझ्दै गइसकेपछि सोसियल मिडिया एउटा बेस्ट प्लेटफर्म, यो यस्तो डिजिटल मिडिया, यसमा चाहिँ हामी एक्टिभ हुनुपर्छ र राम्रा कुराहरूबाट एक्टिभ हुनुपर्छ भन्ने खालको सोच आयो मनमा।